समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू माघ मासको यो पावन समयमा माघ महात्म्य श्रवण गर्दै हुनुहुन्छ। विशेष रूपमा श्री पद्म पुराण अन्तर्गत माघ महात्म्य, जसमा 25 अध्याय रहेका छन् सज्जन। अब आज हामी 6 अध्यायको दिव्य पावन कथा प्रसङ्ग श्रवण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, माघ मास महात्म्य को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अत्यन्त यो पावन समय श्री हामीले माघ महात्म्य श्रवण गर्दैछौँ। त हजुरहरूले कथा सुन्नुभयो, जो कुब्जिका थिइन् त उनी तिलोत्तमा बनिन्। ब्रह्माजीको आज्ञा भयो, हे तिलोत्तमा जाऊ, तिमीले ती दानवहरूको नाश गर, को त भन्दा सुन्दर उपसुन्दको नाश गर। त उनी आइन्, रेवा नदीको छेउमा आइन् उनी। त त्यहाँ एउटा अशोकको रुखमुनि उनी बसिन् सज्जन। त अशोकको रुख मुनि बसेर उनले विभिन्न आफूले जानेका गानाहरू गाउन लागिन्, वीणाहरू बजाउन लागिन्। र सज्जन यहाँनिर त्यही रेवा नदीको पवित्र जलमा नुहाएर उनीले राम्रो सुन्दर श्रृङ्गार गरेर गएर अशोकको फेदमा बसिसकेपछि सुन्दर उपसुन्दका सैनिकहरूले देखे, गएर हतार हतार सुन्दर उपसुन्दलाई सुनाए। अब उनीहरू ती कन्यालाई भेट्नका लागि उत्सुक भएर दगुर्न आँटेका छन्। सज्जन वृन्द, कथिता सम्भ्रमेणैव वर्णयित्वा पुनः पुनः हे दैत्यो न विजानीमो देवी वा दानवी नु किम। हतारिँदै त्यो समयमा दूतहरूले गएर सुनाए नि त, त्यो देवी हो अथवा दानवी हो हामी जान्दैनौँ प्रभो, नाग स्त्री हो अथवा यक्षी हो त्यो पनि हामी जान्दैनौँ, तर स्त्रीहरूमा रत्न चाहिँ हो पक्कै पनि, त्यस्तै खालकी छ। तपाईँहरू लोकमा रत्न भोग गर्नेवाला हुनुहुन्छ, त्यसैले जानुहोस्। गएर दूतहरूले यसरी सुनाए हेर्नु। अब त्यस पछाडि तुरुन्त ती सुन्दर उपसुन्द ती कन्यालाई हेर्नका लागि, प्राप्त गर्नका लागि जलाशयमा रहेछन् उनीहरू, खेलिरहेका रहेछन् होइन। अब तुरुन्त बाहिर निक्लिएर सय धार्नीको फलामले बनेको कालदण्ड जस्तो डरलाग्दो गदा लिएर उनीहरू निक्लिए बुर्कुसी मार्दै। जहाँ सारा श्रृङ्गारले सजिएकी ती तिलोत्तमा बाला रहेकी थिइन् त्यहीँ गए। मानौ ती दुई दैत्यको कामाग्निलाई दन्काउँदै ती तिलोत्तमा त्यहाँ रहेकी थिइन्। अब ती अलिअलि मद पनि पिएका थिए ती दैत्यहरू। गएर भन्न लागे त्यो समयमा, हे राम्री आँखी भुवाली, तिमी को हौ, तिमी को हौ? गएर यस्ता प्रकारले उनीहरूले परिचय गर्न लागे, बुझ्नुहोला। तर त्यो समयमा ती तिलोत्तमाले केही पनि उत्तर दिएनन्। अब दाजुभाइ दुईजना सुन्दर र उपसुन्दर पो लडाइँ गर्न लागे। हेर्नु है, एकजनाले भन्ने ए ती तेरी भाउजू है भन्ने, एकजनाले ए होइन होइन ती त तपाईँकी बुहारी हो भन्ने। बुझ्नु, दुईजनैमा हठ अब भयो। दुवैजनाले कसले चाहिँ प्राप्त गर्ने त ती कन्यालाई भन्ने उनीहरूमा लडाइँ। अब ती एउटी सुन्दरी स्त्रीका लागि दुवैजना लडाइँ गर्न लागे। सय सय धार्नीका फलामका गदा बोकेका थिए, एउटाले अर्कालाई ठोके, अर्काले अर्कालाई ठोके, बुझ्नु होला। एकले अर्कालाई मजाले धड्यामसँग ठोकेका थिए, दुवैजना भुइँमा धड्याममै निष्प्राण भएर लडे, बुझ्नु। अब ब्रह्माजीले ती सुन्दर उपसुन्दरको नाशका लागि नै तिलोत्तमालाई पठाउनु भएको थियो। तिलोत्तमाको त्यो रूप सौन्दर्यलाई आज ती दानवहरूले पान गर्ने प्रयास गरे त उनीहरू नै आफै दुवैजना मृत्युमा प्राप्त भए। अब ती मरेका ती दुईलाई देखेर सेनाहरूले ठुलो कोलाहल मचाए। अब सेनाहरू पनि गएका थिए, बुझ्नु। सबै सेनाहरू कोलाहल गर्न लागे, राम राम राम, हाम्रा राजा नै दुवैजना स्वाहा। अब तिलोत्तमाले तिनै सुन्दर उपसुन्दरलाई मार्नु थियो, आफ्नो रूप सौन्दर्यमा लठ्याएर उनीहरू दुवैजना मरे, मारिन् भनौँ न त्यो हिसाबले। त्यस पछाडि उनी आकाशमा उडिन् तिलोत्तमा। त्यसरी देवताहरूको काम फत्ते पारेर जब ऊ ब्रह्माजीको अगाडि गई को तिलोत्तमा, तब सन्तोष भएका भगवान ब्रह्माले उसलाई धन्यवाद दिनुभयो र भन्नुभयो, हे चन्द्रमुखी, मैले तिमीलाई सूर्यको रथमा बस्न स्थान ठाउँ दिएँ, जाऊ तिमी सूर्यको रथमा गएर बस। जबसम्म सूर्य आकाशमा रहन्छन् तबसम्म तिमी त्यहाँ अनेक प्रकारका सुख भोगहरू भोग। यस्ता प्रकारले अब त्यो अप्सरा श्रेष्ठ भइन्। हेर्नु, कहाँ कि हिजोको कुब्जिका होइन त, अब ब्राह्मणी अप्सराहरूमा श्रेष्ठ पो भइहाल्यो। त यो सबै प्रभाव के छ? माघको महिनाको माघ को स्नानको रहेको छ। आज पनि सूर्यलोकमा माघ स्नानको ठुलो फल ती तिलोत्तमाले भोगिरहेकी छन्। यहाँनिर वशिष्ठ गुरु राजा दिलीपलाई यही कुरा भन्नुहुन्छ, हे राजन, त्यसकारण श्रद्धालु मनुष्यहरूले सधैँ यत्नपूर्वक उत्तम गति चाहने व्यक्तिहरूले मकरमा सूर्य रहेको बेलामा माघ स्नान गर्नै पर्दछ। माघ स्नानीको लागि यस संसारमा नपाइने वस्तु केही पनि छैन, न त अर्को कुनै पुरुषार्थ नै छ। जो मनुष्यले माघमा नित्य स्नान गर्दछ त्यसको नाश हुने पाप सबै नाश हुन्छन्, कुनै पनि पाप रहँदैनन्। हे राजन, विशेष गरेर तीर्थमा गरिएको माघ स्नानले स्वर्ग सुख दिने अवश्यमेव हुन्छ। यस पृथ्वी तलमा माघ स्नानको बराबर यसभन्दा अर्को मोक्ष दिने कर्म विरलै पाइन्छ। हुन त धेरै छन्, अरू पनि कार्तिक महिनाको उत्तिकै महत्त्व, वैशाख महिनाको उत्तिकै महत्त्व छ, तर माघ जसको विवाह उसकै गीत हो कि होइन भन्नु त। त रामभन्दा श्याम श्रेष्ठ थियो होला, तर रामको विवाहमा श्याम पनि गएर रामको चाहिँ महिमा गाउनु परेको छ। राम राम तिमी त कति राम्रो भयो, तिमी नै यो समयमा चाहिँ राजा समान हौ, तिमी नै सर्वश्रेष्ठ हौ, सबैले पूजा गर्छन् त्यो समय। तर जसको विवाह उसकै गीत। त माघ आयो माघकै महिमा, कार्तिक आयो कार्तिककै महिमा। त यस्तो प्रकारले यहाँ भन्नुहुन्छ, बुझ्नुहोला। अब अगाडि गएर यहाँनिर बताउनुहुन्छ, अत्र ते कथयिष्यामि इतिहासं पुरातनम पुरा कृतयुगे राजन नैषधे नगरे वरे। यहाँ विभिन्न प्रकारका कथाहरू छन् सज्जन। अब यो कथा वशिष्ठ गुरुले दिलीप राजालाई सुनाउँदै हुनुहुन्छ, दत्तात्रेयले कार्तिकेय अर्जुनलाई सुनाउँदै हुनुहुन्छ सज्जन। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ यही कथा। भगवान श्री महादेवले माता पार्वतीलाई श्रवण गराउँदै हुनुहुन्छ सज्जन। हामीले पनि हजुरहरूलाई कथा श्रवण गराउँदैछौँ। अब यहाँ अरू कथा प्रसङ्ग रहेको छ। एउटा पुरानो इतिहास वृत्तान्त म भन्दछु भनेर दत्तात्रेयले कार्तिकेय अर्जुनलाई भन्नुहुन्छ। वशिष्ठ गुरुले राजा दिलीपलाई भन्नुहुन्छ, उहिले सत्ययुगमा अत्यन्त श्रेष्ठ निषाद नाम गरेको नगर थियो। त्यस नगरमा कुबेर समान धनी हिमकुण्डल नाम गरेको वैश्य थियो। त्यो कुलीन सत्कर्म गर्ने संयमी र ब्राह्मण बन्ही देवताको पूजक थियो। खेती र व्यापार गर्ने यो प्राय किनबेच गर्ने काम गर्थ्यो। गाई घोडा भैँसी आदि पशु पाल्नमा तत्पर लागि परिरहने। त्यो दुध दही मोही घिउ आदि गोरस र घाँस दाउरा काठ फलफुल कन्दमूल अनि नुन पिप्ला आदि जडीबुटी। यस्तै प्रकारले धान चामल धनियाँ आदि मरमसला सागपात आदि तरकारी विविध प्रकारका लुगाफाटाहरू र धातु गुण चिनी आदि वस्तु सधैँभरि बेच्ने गर्थ्यो। यस्ता प्रकारले तब त्यस वैश्यले नाना प्रकारका राम्रा उपायहरूले सुनका 8 करोड असर्फी द्रव्य धन कमायो। कति कमाएछ? सुनका 8 करोड असर्फी। अरे अब त्यो समयमा भनेको अहिलेको समयमा त धेरै कुरा धेरै भयो। यस्ता प्रकारले व्यापार गर्दा गर्दै त्यो सेठ भयो। अब प्रौढ अवस्थाको पनि भयो बिस्तार बिस्तार। त्यस पछाडि आफ्नो मनमा संसारको क्षणिकत्व विचार गर्यो। अब वृद्ध पनि हुन लाग्यो, यत्रो समयसम्म धन कमाइयो, न काहीँ दान गरियो न काहीँ केही गरियो, जीवन त त्यत्तिकै व्यर्थ जाने भयो। अब त्यस धनको छैटौँ अंश भागले उसले धर्म कार्य गर्न लाग्यो। अब यत्रो समयमा सम्म काहीँ दान गरिएन, भोलिको जीवन के थाहा, कतिखेर हाम्रो चाहिँ मृत्यु हुन्छ थाहा हुँदैन। त अब यो सेठले यसो विचार गर्यो, अब त केही न केही पुण्य कर्म गरौँ न भनेर आफूले कमाएको धनको छैटौँ भाग त्यसलाई 6 भाग लगायो। 6 भागमध्ये एक भाग चाहिँ उसले धर्म कार्यमा लगायो। श्रीहरि विष्णुको मन्दिर बनायो, भगवान शिवजीको मन्दिर पनि बनायो, समुद्र जस्तो फराक पोखरी पनि खनायो, बापी इनारहरू पानी नभएका ठाउँमा पानीका धाराहरू लगिदियो अनगिन्ती। यसले यस्ता कर्महरू गर्न लाग्यो। पिपल, आँप, कोकल, जमुनु अनि निम आदिका वन पनि लगायो। यस्तै प्रकारले भनेको वृक्षारोपण पनि गर्यो। ल हेर्नु है, हामीलाई धर्मशास्त्रले कस्ता राम्रा राम्रा कुरा सिकाएको छ। वृक्षारोपण गर्नुपर्दछ, पानी नभएको ठाउँमा पानी पुर्याइदिनु पर्दछ, यस्ता विभिन्न कुराहरू। त यहाँ यही भन्न खोजेको। त उसले सूर्योदयदेखि सूर्यास्तसम्म अन्न दान पनि गर्यो। गरिब गुर्बा दिनदुखीलाई नगरको बाहिर चारै दिशामा जताततै राम्रा राम्रा पौवाहरू बनाइदियो। यस पृथ्वीतलमा पुराणहरूमा प्रसिद्ध जति कुराहरू बताइएको छ पुराणहरूमा, त्यस्तै प्रकारका दानहरू पनि उसले गर्दै गयो। त धर्मशाला आदि जो जो शास्त्रहरूले बताएका छन् त्यही त्यही प्रकारको बनाउँदै पनि गयो, दान पनि गर्दै गयो। अनि उसले जन्मदेखि जानी नजानी गरेका पापको प्रायश्चित्त गर्दै गयो। सधैँ देवताको अथवा भगवानको सेवा गर्न लाग्यो, अतिथिको नित्य सेवा गर्न लाग्यो। बुझ्नुहोला हे नृप, यस्तै प्रकारले रहने उसका त्यो समयमा दुईवटा छोराहरू थिए। ती सेठका दुईवटा छोराहरू भए। त ती दुवै छोरा श्रीकुण्डल दाजु अनि विकुण्डल भाइ थियो। बुझ्नुहोला, अब त्यो वैश्यको छोराहरू दुईजना, दाजुको नाम श्रीकुण्डल, भाइको नाम विकुण्डल। ती दुवै छोरा लाठे भएपछि तिनको टाउकोमा अर्थात् जिम्मामा घर त्यागेर आफू तपस्या गर्नका लागि वनमा गए। ती वैश्य कता गए? अब अन्तिममा छोराहरूलाई घरबार जिम्मा लगाए, गए वनतिर। त्यहाँ वरदाता ठुला भगवान प्रभु गोविन्दको शरणमा गए, उनी आराधना गर्न लागे। हमेसा वासुदेवमै मन लगाइरहने वैश्य तपस्याले हरिटट्टु भएको छँदो उनी अन्तिममा भगवान श्रीहरिको ध्यान गर्दै गर्दै, भगवान श्रीहरि विष्णुको ध्यान गर्दै गर्दै परमधामलाई प्राप्त गरे अन्तिममा। र परमधाम गएर त्यो समयमा त्यस पछाडि अब परमधाम त उनी गए, यता के भयो त बुझ्नु होला। वैश्य त परमधाम गए, भगवानको लोकमा गए। यहाँ भन्नुहुन्छ दत्तात्रेय मुनि, हे राजन, उसका ती दुवै छोरा थिए नि, श्रीकुण्डल र विकुण्डल, धन र मानका घमण्डले उन्मत्त हुन लागे। अब बाबुले कमाइदिएको धन छँदै थियो, हेर्नु आफूले कमाएको भए पो चाहिँ त्यो धनको माया हुने होइन त, अब दुःख गरेर कमाएको धनको त्यही अनुसारको माया हुन्छ हेर्नु। तब यिनीहरूलाई पिताले चाहिँ मजाले धन कमाइदिएका थिए हेर्नु। अब उन्मत्त भए यिनीहरू, जवान राम्रा धनका गर्वले चुर भए, राम्रा पनि भए, धनका गर्वले चुर पनि भए, खराब आचरण गर्ने, व्यसनमा आसक्त, धर्म कर्म नगर्ने, आमाको र बुढापाकाको कुरै नसुन्ने खालका भए। वैश्य भगवानको लोकमा गई गए। अब यता दुईजनाको रजाइ छ ल हेर छोराहरू, उद्दण्ड दुष्ट काकाहरू र मित्रजनलाई फटकार्ने, पापी अर्काका चाहिँ धनहरू हरण गर्ने, अर्काका स्त्रीहरू हरण गर्ने, गान बजानामा हुरुक्क हुने, वीणा मुरली बजाइरहने, सयकरोडौँ स्त्रीहरूका साथमा रमाउने, गीत गाउँदै झल्लिरहने हल्लिरहने, अनि बनावटी मिठो बोलेर अरूलाई आफूतिर केन्द्रित गर्ने त्यस्तो काम गर्थे अरे। ल चिप्ला चिप्ला कुराहरू गरो, मिठो गरो, साइनो गाँसो हरेक कुराहरू गरो, व्यक्तिलाई आफूतिर बनायो, त्यस्तो काम गर्थे यिनी। गुन्डाहरूको सभामा पनि चतुर थिए, जस्तोकोमा गयो त्यस्तै प्रकारका कर्म चाहिँ आफूले त्यही प्रकारको व्यवहार गर्ने, जस्तो ठाउँमा गयो त्यही प्रकार। टाठा बाठाले युक्त सुन्दर पोसाक लगाउने, हेर्नु राम्रा राम्रा सुन्दर सुन्दर महँगा महँगा पोसाकहरू लगाएको छ, राम्रो राम्रो चन्दनले सुशोभित भएको छ, हेर्दैखेरि सबैले ओहो पण्डित पो रहेछन् यी भने जस्तो नि झुक्क्याउने खालका बने। आजभोलि झुक्क्याउँछन् नि, हेर्नु त, आजभोलि त झन् एआईको जमाना आयो है, सबै एआईले अब त्यो सबै कुरा त्यो भएको नभएको भनिदिन्छ, हेर्नु बुझ्नु होला होइन र। अनि त्यस पछाडि चाहिँ अब आफू चाहिँ पण्डित त्यत्तिकै भइगयो, बुझ्नु होला। गुगलमा भएको डाटा एआईले बताउने हो, यी शास्त्रभित्रका सबै कुरा त केलाउन सक्दैन एआईले पनि, कसरी सक्छ र, बुझ्नु होला। त गुगलभित्र भएका केही डाटाहरूलाई चोरेर उसले बताउने हो। तर आजभोलि हामीले देख्छौँ कि काहीँ काहीँ राशिफल अपलोड गरिराखेको देख्छौँ, त पुरै गुगलले जे भन्यो त्यही, यता कता के छ गर्नुपर्ने त्यो पनि छैन। अनि विभिन्न त्यहाँ प्रवचनहरूका ती कुराहरू त्यहाँनिर हामीले देखिराखेका हुन्छौँ युट्युबमा कता कता, त्यहाँनिर एआईले जे बतायो त्यही। ल हेर्नु त, सबै डाटा दिन्थ्यो भने त कहाँबाट त्यो हुन्छ र, त्यो सम्भवै छैन, बुझ्नु। त्यही पनि सबै क्यालकुलेसन गरेर कहाँबाट अब धेरै कुराहरू विश्वको घटनाहरूलाई दिन्छ, त्यो ठिक छ, तर शास्त्रभित्रका रहस्यात्मक, शास्त्रभित्रका त्यसले भन्न खोजेको कुरा के हो, ती कुराहरू होइन, ज्योतिषका कुराहरू, यी सबै कुराहरू तपाईँको ठ्याक्कै त पढे जस्तो, त्यसलाई साधना गरे जस्तो त जिन्दगीमा हुँदैन। र आजभोलि त्यस्तो हुन्छ नि, जस्तो यहाँ पनि कुरा त्यही आयो होइन। आज त अब विभिन्न चलिराखेको छ संसारमा, अब हामीलाई अब अलिअलि यताउता हुनेलाई त थाहा हुन्छ, नभए थाहै हुँदैन, बुझ्नु। तब आज यहाँ यस्ता भए यिनीहरू, बुझ्नु होला। बास्ना आउने फुलको माला लगाउने, कस्तुरीको टिको लगाउने, अनेक प्रकारका अलङ्कारका शोभाले सुशोभित बढिया मोतीको हार लगाउँथे अरे क्या हेर्दैखेरि, ओहो कति राम्रा धनी मनी। आजभोलि पनि हामी भन्छौँ नि, ओहो कति राम्रा चिटिक्क परेका चिल्ला कपाल, राम्रा केश, होइन त। अनि तपाईँको चाहिँ राम्रा गाला, हामी पनि अब तपाईँको चाहिँ अलि छ भने ओहो यी गुरु त ठिक रहेछन् भन्छौँ नि हामी पनि, होइन र। अलिकति अब झुत्रे पुत्रे छ, अब त्यतिकै भने त अब हामी पनि गन्दैनौँ। त्यस्तै यहाँनिर कुरा यही आयो, बुझ्नु। अलिकति यिनीहरू चाहिँ के खालका थिए त भन्दाखेरि सबैलाई आफूतिर केन्द्रित गर्न खोज्ने तर खराब कर्म गर्ने, हेर्नु यस्ता प्रकारका थिए। त सबैले अब उनीहरूलाई विश्वास पनि गर्न लागेका छन्, बुझ्नुहोला। तर पछि पछि उनीहरूको चरित्रहरू बाहिर उदाङ्गिन थाल्यो, रक्सी पिउन लागे बिस्तार बिस्तार गरेर। ल हेर्नु है, अब लुकी छिपी रक्सी पिउन लागे, विभिन्न नखाने कुराहरू गर्न लागे, बिस्तार बिस्तार रक्सी पिएर रातभरि घरमा लठिन्थे, यस्ता प्रकारका कर्महरू गर्न लागे। यस्ता प्रकारले नै बाबुको धन ती दुई भाइले असत मार्ग खराब काममा नै खर्च गरे, बुझ्नु। गुन्डागर्दी होइन त, झुटो हो प्रशंसा गर्ने जनहरूमा गयो, त्यहीँनिर पैसा बाँड्यो, राम्रो राम्रो सत्कर्ममा एउटै पनि पैसो हालेनन् यिनीहरूले। अब जहाँबाट झुटा अफवाह फैलाउन सकिन्छ त्यस्तामा मात्रै पैसा बाँडे, बुझ्नु। जमिनमा बिउ रोपे झै अपात्रलाई त्यो धन दिए, बुझ्नु है। अब यिनीहरूले दान दिन्थे भने पनि कस्तो ठाउँमा दिन्थे अरे भने, अघि मैले भने नि, हेर्दाखेरि बाहिरबाट चाहिँ चटक्क परेको पण्डित गुरु पण्डित जस्तो देखिने, अनि गएर फ्याट्ट दान दियो। अब त्यो कस्तो हो, कता ब्याकग्राउन्ड के हो, कहाँ कुन गुरुकुल पढेको हो कि होइन, होइन र, गुरुकुल पढेको हो कि अथवा होइन कि। आजभोलि त त्यत्तिकै चाहिँ त हामी गुरु पण्डित त्यत्तिकै पनि बनेका छन्, होइन। ल हेर्नु त, यस्ता विविध कुराहरू छन्। त यिनीहरूको पनि त्यो धन हो त्यस्तै अपात्रमा गयो, बुझ्नु। राम्रो सुपात्रमा दान गएन, दान गरे पनि यिनीहरूले कुपात्रमा दान गरे। कहिलेकाहीँ त यसो दिन्थे, अब धन जति पनि पिताजीले कमाएको छँदै थियो लगेर दिन्थे, तर कहाँ तिनलाई दिनु भन्थे। अलिकति ठुल्ठुलो हुन्छ नि, हामी पनि के खोज्छौँ, ठुल्ठुलो झिलिमिली परेका विभिन्न ठुल्ठुला यज्ञहरू छन्, विभिन्न हो त्यस्तो। अब कुन हिसाबले लागेको छ, कुन हिसाबले चाहिँ त्यो कर्महरू भइराखेको छ, त्यसको त्यो भोलिका दिनमा त्यो कहाँ सदुपयोग भइराखेको छ, कता गइराखेको छ, त्यो त हामीलाई थाहा छैन। गयो हो, यस्तोमा चाहिँ सबैले दिइराखेका छन्, यहाँ चाहिँ दिनुपर्छ, लाखौँ लाखको बिटा हामी दिन्छौँ, हेर्नु। तर कुन कस्तो पात्रमा त्यहाँ गइराखेको छ, के भइराखेको छ, त्यो दिइसकेपछि त एउटा मनको शान्ति हो नि, गुरु के दिँदा के भयो र भन्छौँ नि हामी भन्न त।
त्यो त आफ्नो विचार हो हेर्नु। तर खराब ठाउँमा धन गयो, खराब पात्रमा तपाईँको दान गयो भने त्यसले तपाईँलाई उँभो लान्छ कि उँधो? यो त कथाले सिकाउँछ क्या हामीलाई सबै कुराहरू हजुरहरूले सुन्नुभएको। अब न त त्यो धन सत्पात्रमा दिए, न ब्राह्मणको मुखमा नै हवन गरे। भनेको यिनीहरूले गर्न त गरे, तर सत ब्राह्मणको मुखमा गरेनन्, सत पात्रको मुखमा गरेनन्। बुझ्नु होला, खराब खराब ठाउँमा त कति धन लगाए लगाए नि, त्यो टुङ्गै छैन। न त सारा पाप हरण गर्ने प्राणी मात्रका रक्षक भगवान् श्रीहरि विष्णुको नै पूजा गरे, न शिवजीकै पूजा गरे। यस्ता प्रकारले तिनको त्यो धन थोरै समयमा नै नाश भएर सकियो, बिस्तार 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 गरेर। तब ती दुवै भाइले दुःख पाए बिचरा, बिस्तारै अत्यन्त कङ्गाल भए। अन्तिममा गएर नि सत्पात्रमा दिएको दानले चाहिँ हामीलाई सद्बुद्धि दिन्छ अरे, अनि हामीलाई त्यो धन चाहिँ वृद्धि हुँदै जान्छ। सत्पात्रमा दिएको दानले चाहिँ धन वृद्धि गर्छ अरे, कुपात्रमा दिएको धनले चाहिँ सकिन्छ। जस्तै बालुवामा पानी खनायो, जस्तै हजुरहरूले दुध त धुनुभयो, अब चुहिएको छ, पात्र चुहिएको छ, बाल्टी चुहिएको छ, भनेको छेद परेको छ भने त्यहाँ दुध अडिन्छ? अडिँदैन, बुझ्नु होला। तर सत पात्र छ, राम्रो छ, दुलो छैन होइन भन्छ नि, त्यसलाई छेद भन्छ कि के भन्छ, दुलो भन्छ कि छेद भन्छ, जे भने पनि कसो भन्दा बुझ्नुहुन्छ, आफ्नो ठाउँको भाषा हुन्छ। अब हो त्यो राम्रो छ, छेद छैन भने त त्यसबाट दुध दोइयो, दही जमाइयो, घिउ बनाइयो, हेर्नु त्यसको उपयोगिता कति छ। त्यसैबाट धन हामीलाई मिल्ने भयो, धन वृद्धि हुने भयो होइन, नभए त सबै जमिनमा जाने भयो, बुझ्नु होला। त्यसैले कुपात्रमा दिएको दान चाहिँ सकिन्छ, सत्पात्रमा दिएको दानले चाहिँ धन वृद्धि गर्छ। तर यहाँ कुपात्रमा भएका कारणले गर्दा यिनीहरू हरिकङ्गाल भए, बिस्तार बिस्तार गएर बिस्तार बिस्तार उनीहरू भोक प्यासले दुःखले दुखी भए। हिजोसम्म अरबौँ खरबौँका मालिक अब आज छैन। तब घरमा रहेका ती दुईका लागि खानेकुरो केही पनि रहेन। अन्तिममा दाजुभाइ, बन्धुबान्धव, नोकर चाकर सबैले धनको अभावले उनीहरूलाई त्यागी। को बस्छ र अब हेर्नु, जति पनि राखेका थिए नोकर चाकरहरू सबै भागे। अब पैसो दिँदैन, जागिरमा राखेर मात्रै हुन्छ, भागे। अब ती दुवैजनाको धन सकियो। अब हिजो धन भइन्जेलसम्म काम गर्न मन लागेन होइन त, ढाड निहुरिएन हेर्नु। अनि त्यस पछाडि चाहिँ अरू कसैले केही कुरो भन्यो भने पनि ठुल्ठुलो कुरा गर्दै हिँड्यो। अब आज सबै धन सकिएपछि फेरि सानो भएर काम गर्न मन लाग्यो त, अब बुझ्नु त लाग्दै लागेन। अब हिजोकै जस्तो धनको धाक दिने, अब के गर्नु पर्यो त भन्दा त्यसका लागि त चोरी डकैती गर्नका लागि, अब अनैतिक कर्म गर्नका लागि हिँड्न लागे। बुझ्नु, झुक्ने त कुरै छैन, सानो भएर कर्म गर्ने त कुरै छैन। अब के गर्न लागे? चोरी गर्न लागे। बुझ्नु, सुरु गरे। तब राजादेखि र लोकदेखि डराएका ती दुई आफ्नो नगरबाट निस्के, चोरी गर्न सुरु गरे, धन चोर्दै नगरबाट बाहिर लाँदै। अनि कर्जा गर्दा गर्दै भनेको अनि ऋण पनि खोज्ने, बुझ्नु है। अब काम गर्न मन लाग्दैन, अर्काबाट ऋण लियो, काम अब पत्याउँछ नि त। हिजोसम्म त्यस्तो सुखले हिँडेको, त्यस्तो चिल्ला चिल्ला गाडीमा हिँडेको होइन, त्यत्रो ठुल्ठुला गफ गर्दै हिँडेको, सुकिला मुकिलो भएर हिँडेको, ऋणमा पनि सुरु सुरुमा त सबैले पत्याउँछन्, सबैबाट हो त्यसरी ऋण लिँदै कर्जा गर्दै हिँड्न लागे। ल अब अन्तिममा त्यो चाहिँ ऋण तिर्ने उपाय पनि भएन, चोरी गर्न लागे, वनमा गएर वनवासमा बस्न पर्यो। अब गए वनतिर, वनमा ती दुवै पट मूर्ख भए। अब बुझ्नु होला त उनीहरूले के गर्न लागे? अब अन्तिम उपाय भनेको शिकार। वनमा भएका बँदेल, हरिण, जराया आदिलाई शिकार गर्न लागे, खराया, दुम्सी आदिलाई शिकार गर्दै पशुहरू मारेर खान लागे। अन्तिममा यहाँ पुगे यिनीहरू, बुझ्नु होला। भिल्लहरूका साथमा गएर मिले, साथी त अब त्यस्तै बनाउनु पर्यो होइन, गएर मिले, शिकार गर्दै खान लागे। यस्ता प्रकारले मांस आहार गर्न लागे। हेर्नु है, अब पाप कर्म मात्र गर्ने ती कुनै दिन एउटा चाहिँ कुनै एउटा गुफामा पहाडमा पुग्यो, अर्को चाहिँ वनमा पस्यो। बुझ्नु, दुईजना श्रीकुण्डल विकुण्डल, एकजना पहाडतिर गयो, अर्का वनतिर पस्यो। जेठो चाहिँ अन्तिममा सिंहले खाएर मारिदियो जेठोलाई, कान्छोलाई सर्पले डसेर दुवैजनाको मृत्यु भयो। बुझ्नु, यहाँ भन्दै हुनुहुन्छ हे राजन, ती दुवैको अन्तिममा मृत्यु भयो। कुरो बुझ्नु है, अब यहाँ के कुरा आउँदैछ। तब यमराजका दूतहरूले पास डोरीले बाँधेर तिनलाई यमलोक लगे। हिजो पिताजी वैकुण्ठमा गए जानुभयो। आज छोराहरूको स्थिति के भयो? नरकमा जानु पर्यो। भक्तवत्सल भगवानको जय। बुझ्नु है, त्यो धन कुपात्रमा दिएर के भयो? सकियो। खराब कर्म गरेर के भयो? सकियो। बुद्धि पनि खराब आयो, सबै सकियो। अब अन्तिममा यमराजका दूतहरूले पिट्दै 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 लिएर गए। बुझ्नु होला। अब के गर्ने? गए त यिनीहरू नरक, उहाँ पुर्याए, त्यहाँ पुर्याए, कहाँ त? नरकमा। सबै दूतहरूले यी अत्यन्तै पापी छन् भन्न लागे। दूतले गएर भने, हे धर्मराज, तपाईँको आज्ञा अनुसार यी दुईलाई हामीले ल्याएका छौँ, हजुर प्रसन्न हुनुहोस् र आफ्ना सेवकहरूलाई आज्ञा दिनुहोस्, अब यिनीहरूलाई के गरौँ, अब हामी के गरौँ, यिनीहरू पापी छन्। तब चित्रगुप्तद्वारा तिनका पापको हिसाब लाग्न लाग्यो। त्यो हिसाब सुनेर यमराजले आफ्ना सेवक दूतहरूलाई भने, एउटालाई अत्यन्त कष्ट हुने घोर भयानक नरकमा लग, अर्कोलाई जहाँ उत्तम उत्तम सुख भोगहरू भोगिन्छन् त्यस्तो स्वर्गमा लगेर बसाओ। ल हेर्नु त, बुझ्नु है, अब बुझ्ने कुरा आयो। दुवैजनाले कर्म उस्तै गरेका थिए, तर यहाँ एकजनालाई के भनियो? नरकमा लिएर जाओ, दण्ड द्याओ, अर्कोलाई कहाँ लैजाओ? स्वर्गमा लैजाओ। धर्मराजको त्यस्तो आज्ञा पाएर तुरुन्तै चाँडै काम गर्ने ती दूतहरूले तिनीहरूमध्ये जेठोलाई रौरव नाम गरेको नरकमा लगेर झाके। कहाँ? रौरव जेठोलाई। कान्छोलाई चाहिँ दूतहरूमध्ये कुनै पनि दूतले मनोहर मिठो वचनले भन्यो कान्छोलाई चाहिँ, हे विकुण्डल, मेरा साथ आऊ, तिमीलाई म स्वर्ग दिन्छु अथवा स्वर्ग पुर्याउँछु। आफ्ना कर्मले कमाएका राम्रा राम्रा सुख भोगहरू तिमी उहाँ भोग गर। अब विकुण्डल छक्का परे, होइन के हो यो कुरो? हामी दुईजनाले उस्तै खायौँ, उस्तै कर्म गर्यौँ, उस्तै ठाउँमा हिँड्यौँ, तर एकजनालाई नरक, एकजनालाई स्वर्ग। आज विकुण्डल छक्क परेका छन्। अब यहाँबाट उताको प्रसङ्ग भोलि हजुरहरूले 7 भागमा 7 अध्यायमा सुन्न पाउनुहुनेछ। कुरो के हो त, किन एकजनालाई नरक एकजनालाई स्वर्ग? भक्तवत्सल भगवानको जय। अब भोलिको भागमा भेटौँला भन्दै आज्ञा चाहन्छु। जय श्री हरि।